हाम्रो चाहिँ बेबी चाहिँ नो मोर, हाम्रो चाहिँ बेबी छैन। अब जे जस्तो भए पनि त्यसलाई हातमा लिएर म तीहरू थोरै थोरै भिडियोहरू क्लिपहरू पनि हालिदिन्छु। यदि लगेर बेबी हातहरूमा लिएको यताउति गरेको, तर फेसहरूमा केही पनि देखाउँदिनँ। जस्ट मैले नितुले चाहिँ हेर्न पाउँदैन, किनभने बिचरा उसले चाहिँ बच्चा जन्माउँदाखेरि ऊ कुन वेमा हुन्छ, अनि उसलाई अब त्यो देखायो भने झन् एकदमै नराम्रो लाग्न सक्छ। सो त्यो भएको कारणले गर्दा राम्रो कमेन्ट छोडिदिनु सक्नुहुन्न भने नराम्रो कमेन्ट पनि नगरिदिनु होला। चाहिँ मैले नितुलाई चाहिँ यस्तो कुराहरू चाहिँ केही पनि भन्दा पनि भन्दिनँ, देखाउँदा पनि देखाउँदिनँ। अनि नितुले चाहिँ के भनेको थिइन् भने छोरा हो कि छोरी हो भनेर म एकचोटि हेर्छु एउटा, प्लिज मलाई एकचोटि भए पनि देखाइदिनु, एकचोटि भए पनि भनेकी थिइन्। अनि मैले चाहिँ रोशनलाई के भनेको छ भने एउटा फोटो मात्र खिचेर राख्दै, म पनि आफू म पनि हेर्न चाहिँ म लिन चाहिँ लिन्छु, तर हेर्न चाहिँ म पनि सक्दिनँ, किनभने त्यो मेरो मनले दिँदैन यदि हेरिहालेछु भने।
Guys, welcome back to my channel. Title हाम्रो बुझिहाल्नु होला के को बारेमा कुरा गर्छु भने क्रेजी भ्लग रिगार्डिङ होइन, मैले हिजोको भिडियोमा इन्फर्म गरेको थिएँ होइन, उहाँको होइन बेबीको होइन डेथ भएको थियो भनेर रिगार्डिङ होइन, नितु दिदी रिगार्डिङ होइन सन्तोष दाइले थुप्रै अपडेटहरू दिनुभएको छ होइन। मैले भन्दा पनि अब के के पऱ्यो बुझिहाल्नुहुन्छ।
नितुको अपडेटहरू चाहिँ मैले तपाईँहरूलाई बिस्तारै बिस्तारै सानो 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 क्लिपहरू पनि सक्दो आफूले चाहिँ लुकाई लुकाई, अब तपाईँहरूलाई थाहा छ हस्पिटल भयो जस्तै, अनि यो सरकारी क्षेत्रहरूमा चाहिँ भिडियोहरूको चाहिँ पर्मिसन अलाउड हुँदैन। अनि प्लस मैले पनि डक्टरहरू त्यस्तो देखाएर चाहिँ केही पनि भिडियोहरू चाहिँ गरेको छैन, किनभने तपाईँहरूलाई थाहा छ मैले यो युट्युब करियर सुरु गरेको 3 वर्ष भयो। 3 वर्षमा अहिलेसम्म मैले चाहिँ यदि कसैलाई चाहिँ नराम्रो हुने तरिकाले चाहिँ भिडियो चाहिँ अहिलेसम्म गरेको छैन। अनि सो यसमा चाहिँ अपडेट के छ भने पहिलो त खुसीको खबर भनेको चाहिँ हाम्रो 5 लाख चाहिँ कम्प्लिट हामी भइसकेको छौँ। 5 लाखको बाटो टेकेर अब चाहिँ हामी बिस्तारै 6 लाखतर्फ लाग्दैछौँ। सो आशा छ हजुरहरूले अझै माया गरिदिनुहुन्छ, अझै साथ सपोर्टहरू देखाइदिनुहुन्छ भनेर। अनि नितुको अपडेट पहिला भन्दा चाहिँ राम्रो नराम्रो त्यस्तो केही पनि फिक्स छैन, किनभने चाहिँ नितुको चाहिँ बल्ल बच्चा जन्मिएर चाहिँ अनि बल्ल बेबी एउटा हातमा आइसकेपछि त्यो बेलाको मुमेन्ट भनेको एकदमै नराम्रो मुमेन्ट हुन्छ। सबै प्रोसेस एउटै नै हो, किनभने जस्तै नितुले 9 महिनामा मान्छेले डेलिभरी गर्छ नि, सेम नै हो प्रोसेस चाहिँ। किनभने अब नितुको चाहिँ अब लगेर एउटा त्यो च्याप्ने दबाई खुवाइदिँदो रहेछ। त्यो दबाई खुवाइसकेपछि चाहिँ अनि उसलाई चाहिँ बेथा लाग्छ। बेथा लागिसकेपछि चाहिँ अनि त्यो बच्चा जन्माउने प्रोसेस पनि एउटै नै हो, तर बच्चा चाहिँ जन्मिन्छ। तर प्लस तपाईँहरूलाई थाहा छ, हाम्रो चाहिँ बेबी चाहिँ नो मोर, हाम्रो चाहिँ बेबी छैन। अब जे जस्तो भए पनि त्यसलाई हातमा लिएर म तीहरू थोरै थोरै भिडियोहरू क्लिपहरू पनि हालिदिन्छु। यदि लगेर बेबी हातहरूमा लिएको यताउति गरेको, तर फेसहरूमा केही पनि देखाउँदिनँ। जस्ट मैले नितुले चाहिँ हेर्न पाउँदैन, किनभने बिचरा उसले जब बच्चा जन्माउँदाखेरि ऊ कुन वेमा हुन्छ, अनि उसलाई अब त्यो देखायो भने झन् एकदमै नराम्रो लाग्न सक्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले नितुलाई चाहिँ यस्तो कुराहरू चाहिँ केही पनि भन्दा भन्दा पनि भन्दिनँ, देखाउँदा पनि देखाउँदिनँ। अनि नितुले चाहिँ के भनेको थिइन् भने छोरा हो कि छोरी हो भनेर म एकचोटि हेर्छु एउटा, प्लिज मलाई एकचोटि भए पनि देखाइदिनु, एकचोटि भए पनि भनेकी थिइन्। अनि मैले चाहिँ रोशनलाई के भनेको छ भने एउटा फोटो मात्र खिचेर राख्दै, म पनि आफू म पनि हेर्न चाहिँ म लिन चाहिँ लिन्छु, तर हेर्न चाहिँ म पनि सक्दिनँ, किनभने त्यो मेरो मनले दिँदैन। यदि हेरिहालेछु भने त छुट्टै कुरा हो, नत्र भने यदि हेर्न सकिनँ भने चाहिँ त्यसको लागि चाहिँ म आफूले आफूलाई कोस्दा नि कोस्दिनँ। पछिको टाइममा जब एज हामी मुभ अन हुन लागेको बेला, जस्तै नि त्यो त घर आएको बेला नत्र केही बेला चाहिँ उसलाई चाहिँ म एउटा बेला मौका पारेर चाहिँ देखाइदिन्छु। अनि सो अब कुन ठाउँमा लगेर के कस्तो हुन्छ त्यो त अब तपाईँहरूलाई म अपडेट दिइ नै हाल्छु। अब त्यो बेबीलाई कहाँ लगेर के गर्ने कसो गर्ने त्यो सबै कुराहरू त अब तपाईँहरूलाई म भनि नै हाल्छु। अब यस्तो गर्ने उस्तो गर्ने भन्दा अलिकति नरमाइलो हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ म भन्दिनँ। अनि प्लस अब तपाईँहरूलाई मैले अपडेट चाहिँ यसरी किन दिइरहेको छु घरको यो ग्राउन्डमा आएर भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ स्पष्ट नै भन्नुपर्दाखेरि चाहिँ मैले हस्पिटलमा चाहिँ भ्लग स्टार्ट गर्न पाएको छैन। अब हस्पिटलमा यता दौडिने कि उता दौडिने कि यत्रो धेरै पब्लिकहरू हुन्छ, यसरी खुलस्त तरिकाले भन्न पनि पाइँदैन। त्यो भएको कारणले गर्दाखेरि पनि तपाईँहरूलाई मैले बिस्तारै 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 अपडेटहरू दिइरहेको छु। नितुको चाहिँ अहिले चाहिँ कन्डिसन एकदमै गुड छ, एकदमै राम्रो छ, एकदमै बेटर छ। पहिलाभन्दा अलिकति हाँसिरहेकी छिन्, बोलिरहेकी छिन्, सबैजनासँग एकदमै रमाइलोहरू पनि गरिरहेकी छिन्। अनि भोलिको भिडियोमा चाहिँ अब सासु मम्मी पनि आउनुहुन्छ। सासु मम्मी पनि एकदमै बिचरा आत्तिएर हिँडिहाल्नु भएको। यो भ्लग तपाईँहरूले यति देखिरहनु भएको छ नि, यो 2-4 दिनको भ्लग होइन, यो एकै दिनको भ्लग हो। तर यो भ्लगलाई चाहिँ थोरै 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 गरेर हालिरहेको हो, किनभने मैले एकै दिनमा गरेर हालेँ भने चाहिँ मैले चाहिँ हजुरहरूलाई भिडियो पुऱ्याउन सक्दिनँ। अनि प्लस म हस्पिटल बस्ने कि यता भिडियो अपलोड गर्ने कि यता गर्ने उता गर्ने, सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले तिनवटा भिडियो चाहिँ एकैचोटि अपलोड गरेर छोडिदिएको छु। सो एक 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 दिन गरेर आउँछ। अनि त्यो भिडियोहरू चाहिँ सकिसकेपछि अब चाहिँ भोलिको दिनबाट चाहिँ एक दिनको फुल भ्लग चाहिँ बल्ल एक दिनमै आउँछ गाइस। सो एकदमै धेरै माया साथ सपोर्टहरू गरिदिनु होला। अनि सो 5 लाख पुगिसकेको छ। कङ्ग्रेचुलेसन my YouTube family, अनि कङ्ग्रेचुलेसन म पनि र सबैजना हाम्रो सब्सक्राइबरहरूलाई पनि कङ्ग्रेचुलेसन। धेरै धेरै धन्यवाद, यति धेरै माया साथ सपोर्ट दिनुभयो। सो पार्ट 3 हेर्नु होला, नितुको के कस्तो छ अपडेट। सो मैले केही गल्तीहरू गरेको छु भने हजुरहरूले कमेन्टमा चाहिँ प्लिज कमेन्ट गरेर चाहिँ यस्तो नगर्नु सन्तोष, उस्तो नगर्नु भनेर चाहिँ हजुरहरूले पनि एउटा आफ्नो मन लागेको कमेन्टहरू चाहिँ छोड्न सक्नुहुन्छ। सक्दो राम्रो कमेन्ट छोडिदिनु, सक्नुहुन्न भने नराम्रो कमेन्ट पनि नगरिदिनु होला।
तपाईँको केही क्लिपहरू च्यानल बक्कल होइन, स्टार्टिङ हजुरलाई के पन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अनि आजको नेक्स्टमा नेक्स्ट खबर चाहिँ होइन सुरेश केसीबाट फाइनली होइन उहाँ कन्याकुमारी हिजो पुग्नु भइसकेको छ होइन। फाइनली उहाँको ड्रिम राइड होइन पुग्क कम्प्लिट भइसकेको छ। यसको रिगार्डिङ होइन उहाँसँग होइन तिनवटा राइडर पनि जानुभएको थियो होइन। यस रिगार्डिङ होइन तिनवटा राइडरलाई होइन सुरेश केसीले होइन एक्सपिरियन्स कस्तो भयो भनेर भन्नुभएको थियो। मैले भन्दा पनि केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
चाहिँ मलाई एलिनालाई सोध्नु मन लाग्यो, कस्तो लागिरहेको छ तिमीलाई आज हामी फाइनली फाइनल डेस्टिनेसन पुग्दैछौँ? पोसिबल थियो जस्तो लाग्छ कि लाग्दैन तिमीलाई यत्रो राइड?
फर्स्ट अफ अल त है, नसोचेको कुरा हो। अनि मैले मेरै भ्लगमा पनि भनिरहेको थियो, यो जग्गाहरू जस मैले पढेको थिएँ, यो डेस्टिनेसनहरू जतिवटा स्टेटलाई जग्गाहरूलाई कभर गर्दा गर्दाखेरि धेरैवटा कुरा मैले सोच्दै आएँ, इमोसनल पनि भएँ। अनि फाइनली आज फाइनल डेस्टिनेसनमा पुग्दै गर्दा चाहिँ I feel so proud, emotional पनि भइरहेको छु। तर बिचबिचमा घरिघरि पुग्दैन पनि होला कि भन्ने खाले अब त्यो खाले फिलिङहरू पनि भइरहेको थियो, किनभने एकदम गर्मीले गर्दाखेरि चाहिँ हामीलाई राइड गर्नै साह्रो परिरहेको थियो होइन। तर फाइनली we did it है। हामी चारजना लेडी राइडर मिलेर हामीले हाम्रो हिस्ट्री नै बनायो जस्तो लाग्छ होइन। सिक्किमदेखि मलाई सपना जस्तो लागिरहेछ अहिले पनि, तर हामीले पुरा चाहिँ गऱ्यो। सपना जोस थियो तर हामीले पुरा चाहिँ गऱ्यो। Thank you सुरक्षा केसीले। यो all credit goes to सुरक्षा केसीलाई। म किन मेरो भ्लगमा पनि दिइरहेको छु भने she is the one, she inspire us so many times. हामीलाई धेरैवटा धेरैवटा कुरामा हामीलाई इन्करेज गरिरहेको हुन्छ।
मलाई लाज लाग्छ यार यस्तो।
अनि यो जति पनि ट्रिप छ सबै सुरक्षा केसीले नै अर्गनाइज गरेको, अनि हामी उसको थ्रु नै हिँडिरहेको छ। उसले जहाँ लाँदैछ जे गर्दैछ हामी सबै क्रेडिट चाहिँ सुरक्षालाई नै दिँदैछु, किनभने हाम्रो फाइनल डेस्टिनेसन आइपुगिसकेको छ।
मारेको And guys, here is Vaishali all ready to go. वैशालीलाई चाहिँ कस्तो लाग्यो अहिलेसम्मको राइड होइन? Can you please share your experience, ma'am? Can you then share?
अभी आज हमारी राइड होने वाली है कन्याकुमारी तक, तो मतलब फाइनली हम उस पोजीशन पे आ गए हैं कि हम अपनी जो राइड जिस लिए हमने अपनी राइड स्टार्ट की थी वहां पे पहुंच जाएंगे। तो we are super super excited कि हम आज पहुंच जाएंगे। मतलब बहुत ज्यादा इमोशनल मोमेंट भी हो रहा है कि हमारी राइड ऑलमोस्ट खत्म हो जाएगी, और एक प्राउड मोमेंट भी हो रहा है कि हम कन्याकुमारी पहुंच जाएंगे जिस चीज के लिए निकले थे। एंड इतने 10-15 दिन स्ट्रगल करने के बाद, राइड करने के बाद, गर्मी में, बारिश में हम पहुंच रहे हैं, तो बहुत ज्यादा खुशी हो रही है अंदर से, दिल से बहुत ज्यादा खुशी हो रही है और बहुत ज्यादा प्राउड भी फील हो रहा है और बहुत ज्यादा ग्रेटफुल भी फील हो रहा है कि बहुत कम लोग होते हैं जो ये लोग ये चीजें करते हैं, मतलब राइड करते हैं कन्याकुमारी तक, and we are one of them. We are super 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 proud on ourself.
यस्तो ओसनहरू त मैले देखेकै थिएन नि त, त्यो पनि नयाँ एक्सपिरियन्स भयो, त्यो बिचको एक्सपिरियन्सहरू। अनि प्लस यस्तो डेन्जर हाइवेहरू, रोडहरू सबै कुरा मेरो लागि त नयाँ थियो नि त। सिटी भाइब, मैले त सिटी भाइबै फर्स्ट टाइम त्यो जे होस् देख्न पाएको हो, फिल गर्न पाएको हो। अनि त्यसको लागि पनि एकदम मजा आयो। अनि फाइनली आज हामी कन्याकुमारी जाँदैछौँ। अनि हामी नेपालदेखि नै हाम्रो राइडको टाइटलै भइसकेको थियो कि नेपालदेखि कन्याकुमारी राइड भनेपछि टाइटलै भइसकेको थियो। अनि त्यो भएर आज फाइनली हाम्रो अझ हामी फर्किँदा त अर्को बाटो हुँदै फर्किँदा पनि, तर हाम्रो डेस्टिनेसन चाहिँ एउटा कन्याकुमारी टाइपको फिल भइरहेको मलाई चाहिँ। कन्याकुमारी पुग्दैछौँ आज, अति नै एक्साइटेड। तिमीले त पहिलेदेखि सोचेर प्लान गरिराखेको थियौ, तर मलाई त झ्यापझुप तिमीले सोध्ने बित्तिकै त्यो एकदम ट्याङटुङ टाइपको प्लान बन्यो नि त। अनि जे होस् अति नै खुसी छु। अनि thank you तिमीलाई। होइन के भनेको यो राइड त तिमीले गर्दा पोसिबल भयो हो नि त, सिरियसली नै। तपाईँहरूले पनि यति धेरै इन्गेजमेन्ट देखाएर नै हामीलाई अझ बढी त्यो मोटिभेसन मिल्दै मिल्दै अझै एनर्जी थपिँदै गएको हो। Thank you so much सबैजनालाई यति धेरै माया गरिदिनु भएको लागि, अनि अझै धेरै माया गरिदिनु भएको सब केटीहरूलाई।
ल। ल, प्राउड अफ you केटी हो, किप पुसिङ the limit है।
छ भने हाम्रो च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहुन्छ। यति भन्दै भिडियो चाहिँ बाई बाई, जय नेपाल।